त ए तँलाई चाहिँ को कोले मार्न चाहन्छ, त जान्न चाहँदैनस् भनेर उसले मलाई निरन्तर चाहिँ नि गरिरहेछ।
इधर का आपका दूसरा पार्टी का और आपके पार्टी का ही मिला हुआ है, अंदर से इन्फॉर्मेशन दे रहा है आपको, तो वो मार ही डालेंगे, कंफर्म पक्का है ये तो।
मैले नागरिकता ल्याइनँ, मलाई सिम चाहियो, नागरिकता छ भने निकालिदेऊ भनेपछि खाजासाजा खुवायो, मैले निकालिदिएको, देख्दा मात्रै चिन्छु, मान्छे चिन्दिनँ कहाँको हो भनेपछि त झन् समस्या भयो। चैत्र 7 गते यो चाहिँ यहाँ मैले अहिले त्यो हेर्दाखेरि मार्च 21 5 बजेर 25 मिनट जाँदाखेरि एउटा एनटिसीको चाहिँ फोन नम्बर 98 43 94 72 94बाट एउटा शुभेच्छुक भएर मलाई चाहिँ नि 98 43 94 72 94बाट चाहिँ मेरो चाहिँ शुभेच्छुक जस्तो बनेर एकजनाले मलाई चाहिँ नि एसएमएस गर्नुभयो है। अनि एसएमएसमा चाहिँ के आयो भने, राजेन्द्र सर हो भने मलाई कल गर्नु न त, इमर्जेन्सी छ, तपाईँको नम्बर बिजी मात्रै भन्छ भनेर चाहिँ एसएमएस आयो है। अनि तपाईँ वाट्सएप खोल्नु ल, म्यासेज पठाएको छु, केही इमर्जेन्सी छ, म कुरै सुन्दै आत्तिएँ, मेरो यो नम्बरमा खोलेको छ, साथीको नम्बर हो, जसरी भए पनि हेर्नु ल भनेर चाहिँ मलाई गर्यो। अनि म पनि तपाईँकै पार्टीको मान्छे जस्तो देखेँ भनेको मैले पनि भनेको होला, त्यो अलि अशुद्ध अशुद्ध गरेको छ। आज मैले त्यो नम्बरमा कुरा गरेको थिएँ, सायद त्यसले तपाईँसँग कुरा गर्छ होला, तपाईँलाई जे गर्नु हुन्छ त्यो नेपाली चोरको हुन् पत्ता लगाउनु होला। बाई सर, म प्लेनमा छु, तपाईँलाई कल गरेको थिएँ, लागेन, त्यो दुईटालाई चाहिँ नछोड्नु होला है, जय नेपाल भन्यो। यो चाहिँ यो बिचमा उसले वाट्सएपमा चाहिँ अर्को यो चाहिँ अब टेक्स्ट यता यो के अरे फोनमा गर्यो, वाट्सएपमा चाहिँ उसले के भनेको छ भने मैले चाहिँ 5जना मान्छेहरू कुरा गरिराखेको होटलमा अचानक चाहिँ भेटेँ, तिनीहरूले चाहिँ तपाईँलाई मार्ने कुरा गरिराखेको छन्, अनि तिनीहरूले लेनदेनको कुरा पनि गरिरहेको छ, म त त्यो सुन्दै डर लाग्यो भनेर उसले चाहिँ वाट्सएपमा म्यासेज गरेको छ। अनि त्यसले चाहिँ त्यही के भनेको छ भने म चाहिँ भोलि विदेश जाँदैछु, तपाईँ चाहिँ जोगिएर बस्नुहोला भनेर। अनि अब यो चाहिँ यो अन्तिम अहिले यो म्यासेज भनेको चाहिँ उसले अब म विदेश गएँ भनेर अब उसले गरेको छ। त्यसपछि यो नम्बरबाट कहिले सम्पर्क भएन। तर त्यसपछि चाहिँ अब त्यही दिन 5:25बाट चाहिँ 8 गते मार्च 22 9 बजेर 53 मिनटबाट चाहिँ 98 13 44 929 नम्बरबाट चाहिँ अब यो तपाईँहरूलाई यो अलिक तलमाथि पर्छ होला, मैले यो कलेक्ट गरेको छु, 98 13 5 44 929। र उसले चाहिँ त्यो मान्छेले वाट्सएपमा पठाएको, हाम्रो नेपाली भन्ने मेरो शुभेच्छुक भन्नेले चाहिँ वाट्सएपमा पठाएको एउटा म्यासेज चाहिँ नि पनि छ। हेलो सर, कोही तपाईँलाई मार्न चाहन्छन्, 3जना इन्डियन मान्छे आएको थियो, अनि त्योसँग 2जना नेपाली मान्छे आए र भेटे, एउटा सायद पुलिस जस्तो लाग्यो, अनि 3जनासँग पिस्तोल पनि थियो, हिन्दीबाट कुरा गर्दै थियो। नेपाली ती 2जना नेपालीले 20 लाख दियो, बाँकी 30 लाख काम भएपछि भन्दै थियो, तपाईँकै कोही मान्छे मिलेको छ यो काममा, मान्छे मार्नु पर्यो, पैसा टेन्सन नलिनु भन्दै 2जना गए, अरू 3जना पछि एयरपोर्टबाट यो कलङ्कीको भनेर चाहिँ अब त्यसको अधुरो आएछ। अनि त्यो त अरू अरू मैले अघि भने। अनि मैले कुरा सुनेअनुसार तपाईँको पार्टीको मान्छे पनि मिलेको छ, कुरा हुँदै थियो फोनमा भन्छ है। अनि नेपालमा राम्रो मान्छे टिक्न दिने रहेनछन्, नेपाल नै खराब, नेपाली नै खराब, इन्डियनलाई के दोष दिनु भनेर चाहिँ उसले त्यो शुभेच्छुक भन्नेले वाट्सएपमा हालेको छ है। म त भोलि विदेश जाँदैछु, मेरो 10 बजे एएमको टिकट छ भनेर त्यो अघि म उडेँ भनेर त्यसपछि चाहिँ यता फेरि यो फोनमा चाहिँ नि नम्बरमा चाहिँ नि एसएमएस गरेको छ, यो चाहिँ वाट्सएपमा हो। सर पहिले त्यो नम्बरमा कल गर्नुहोला, सायद पत्ता लाग्न सक्छ भनेर यो त्यो नम्बर पनि हालेको छ अघिको चाहिँ नि 9813 होला। त्यसपछि उसको भ्वाइस म्यासेज छ।
तपाईँले यो कुरो बताउनु भयो त्यत्तिकै मलाई ढुक्क भयो, भोलि खुसी खुसीमा विदेश जान्छु। त्यतिखेर यो कुरो सुन्दा रियल मन त्यस्तो हुँदो रहेछ जस्तो लाग्यो।
यसो माथि गरिदिनु
तपाईँको पार्टीको मान्छे होला त्यो त्यति जस्तो लागेको छ, त्यति साह्रो
बुझिएन सरले भनिदियो भने।
के भनेको थियो
गर्दो रहेछ। अच्छा मन ढकमय सर, राइट।
उसले चाहिँ के भन्छ, पैसाको लागि मान्छेले चाहिँ त्यति साह्रो गर्दो रहेछ, म त यो सुनेर त आत्तिएँ भन्छ कि उसले। अब एकदमै ऊ चाहिँ एकदम मेरो शुभेच्छुक भएर कुरा गरिरहेको छ, मलाई सूचना दिएको जस्तो कुरा गरिरहेको छ, यो सबैमा त्यो छ। अब त्यसपछि चाहिँ अब चाहिँ 9813बाट सुरु हुन्छ। त्यसले अब चाहिँ म चाहिँ अब प्लेनमा चढेँ भनेपछि चाहिँ मार्च 22 भनौँ 8 गते शुक्रबारबाट चाहिँ त्यसले भन्छ, तेरा आदमी हमको 50 लाख देकर हमको तेरे को मारने के लिए काठमाडौँ बोलाया, मगर तू तो अच्छा आदमी है, मगर ये आदमी ने हमको पैसा दे चुका है, हम क्या करें भनेर चाहिँ हेरेछ। अनि अब उसले चाहिँ तू पैसा दे सकता है तो हम बता सकते हो वो कौन आदमी है भनेर उसले उसको भिडियो छ मसँग सबै भनेर यहाँ चाहिँ नि लेख्यो। अब त्यसपछि चाहिँ नि उसले
तू जानना नहीं चाहता तेरे को कौन कौन मार रहा है, कौन आदमी मिला हुआ है ये
त ए तँलाई चाहिँ को कसले मार्न चाहन्छ त जान्न चाहँदैनस् भनेर उसले मलाई निरन्तर चाहिँ नि गरिरहेछ।
इसलिए जानना चाहता है, तेरा आंसर का इंतजार कर रहे हैं, मगर तू हमारे को मजाक
हिन्दीमै छ त्यो अडियो।
अब चाहिँ यो चाहिँ अडियो हिन्दीमा आउनु थाल्यो।
समझ रहा है ना, ये सच है। दो बार तो चांस मिला था हमको तेरे को उड़ाने के लिए, मगर हम रुक रहे हैं। तो अच्छा आदमी था इसलिए, मगर तो आंसर नहीं दे रहा था, तेरे को मजबूरन उड़ाना पड़ेगा। पैसा ले चुके हैं तो हम क्या करें तेरे का जानना नहीं चाहता तेरे को कौन कौन आदमी मिलकर मरवा रहा है। 50 लाख तो हम ले चुके हैं मारने के लिए, दो चांस तो मिल चुका था, छोड़ दिया क्योंकि तुम मिल गया था तो जितना भी टाइट सिक्योरिटी में रहेगा भी उड़ सकता है, मगर मैंने रोक के रखा हूँ मेरा आदमी के लिए रोक के रखा हूँ, तो चांस तो मिल चुके हैं। और तेरा जवाब का इंतजार रहा है, तो जानना चाहता है तेरा कौन कौन आदमी मरवा चाहता है। बहुत आदमी मिला हुआ है गाँव में, मगर तू अच्छा लग रहा है। दो दिन तेरे को फॉलो किया, मगर तू अच्छा आदमी है। तेरा अंदर का ही आदमी हमारे को बात बताता है, सब चाहता है, क्या करता है, किधर है, सब तेरा आदमी बता रहा है। मगर देखा तेरे अच्छा है आदमी तो, मगर क्या करें, हम पैसा ले चुके हैं तो काम करना ही पड़ेगा।
के छ त चाहिँ राम्रो मान्छे रहेछस्, तर के गर्नु मैले चाहिँ पैसा लिइसकेको छु, काम गर्नै पर्छ भन्छ के।
सोच रहा है मजाक है, मगर तेरे को पैसे से ज़्यादा ध्यान दे ना। ठीक है, कल से नो चैट नो मैसेज, आज से सीधा अटैक, कोई बात नहीं। तेरे को मरने का शौक है, जल्दी मर जाएगा, टेंशन नहीं ले। नहीं करना हो आदमी आ चुके हैं, मैसेज करना
उसले चाहिँ अब यो चाहिँ ग्याप गरेर उसले के भन्छ भने मसँग कुरा गर् त चाहिँ जान्न चाहन्छस् भनेपछि अनि फेरि फेरि उसैले के भन्छ भने अहिले नगर भन्छ। तर मैले कहिले पनि उसलाई चाहिँ नि सम्पर्क रेस्पोन्स गरिनँ, मैले इग्नोर गरिराखेँ होइन। अनि उसले चाहिँ अहिले मान्छे आइराखेको छ, त्यो मान्छे अहिले नगर नबोल भनेर चाहिँ नि भनेको छ। तर मैले चाहिँ अब बोलेको पनि छैन, तर उसले आफै भन्छ।
संडे तक रोकने के लिए बोल रहा है, इसलिए रोक रहा है।
उसले चाहिँ मैले सन्डेसम्म चाहिँ रोकिराखेको छु भन्छ। अनि अब यो चाहिँ यसरी चाहिँ उसले दैनिक अब यो 5-7 दिन चाहिँ नि गरिराख्यो। यो अनि आएर चाहिँ अन्तिममा अब उसले
पैसा दे सकता है तो बोल, साला ये धोखेबाज आदमी है, साला नेपाल के साथ धोखा कर रहा है, तो पैसा दे सकता है तो बोल, हम तो बता देंगे। उस लोग वो लोग के पास इतना बात किया, हमने वीडियो तक रखा है, उस लोग का फोटो वीडियो रखा है। तुम्हारा दूसरा पार्टी और वो तुम्हारा पार्टी का आदमी है हमारे साथ उसने ही बुलाया था हमको काठमांडू एक काम के लिए, मगर दूसरा काम लगा रहा है अभी, इसलिए तेरे को कांटेक्ट करने जाता हूँ तो फोन ही नहीं उठाता, क्या करें हम।
एउटा कामको लागि बोलाएको थियो, अरू काम लाउँदैछ भन्दै।
जी।
जाओगे या पैसा दोगे तुम्हारे हाथ में है। मारने के लिए तो कोई समस्या ही नहीं है, क्योंकि सब
त यसो भन्छ, तँलाई चाहिँ मार्नुलाई कुनै समस्या छैन, त धेरै चलाखी नहौ भन्छ कि।
कोई लोकेशन है, किधर जा रहा है, कहाँ खा रहा है, सब में हम काम कर रहे हैं, इसलिए आपको टेंशन नहीं है। तुम बोलो, मैं पूरा प्लान बनाया है, प्लान के मुताबिक तो नहीं छोड़ेंगे। इसमें मालूम नहीं है, बोल रहा है बहुत पैसा निकाल रहा है नेपाली, सब बुझा, मगर आप बहुत अच्छे आदमी हैं,
अब यहाँ आएपछि चाहिँ उसले के भन्छ भने अब यो यस बेलासम्ममा चाहिँ हामीले अनुसन्धानको क्रमहरू चाहिँ धेरै अगाडि बढाइसकेका थियौँ, प्रशासनसँग मेरो चाहिँ कुरा भइसकेको थियो, हामीले चाहिँ साइलेन्टली यसलाई चाहिँ फलो गरिराखेका थियौँ। त्यो सायद चाहिँ नि अब निरन्तर रेस्पोन्स नगरेपछि केही गरिराखेको छ भन्ने अब उसलाई पनि आभास भयो होला। त्यसपछि उसले चाहिँ नि अब भाषा फेरेको छ कि उसले
मैं ये काम करने के तैयार नहीं हुआ तो मैं पूरा प्लान बनाया है,
के भन्छ भने तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले मैले यो मिसन छोडेँ भन्छ क्या।
करने के तैयार नहीं हुआ तो मैं इधर से निकल रहा हूँ। ये काम से हमको अल्लाह कभी माफ़ नहीं करेगा, ऐसे गलत काम करेगा तो। बहुत अच्छे आदमी है आप, आपको इन्फॉर्मेशन चाहिए तो टोटल इन्फॉर्मेशन मेरे पास है। वो लोग का फोटो नेपाली 3-4 आदमी मिला हुआ है और उधर इंडिया का 3-4 आदमी आया है, इधर का आपका दूसरा पार्टी का और आपके पार्टी का ही मिला हुआ है, अंदर से इन्फॉर्मेशन दे रहा है आपको, तो वो मार ही डालेंगे, कंफर्म पक्का है ये तो। आइतबार सोमवार के कौन सी दिन बोल रहे थे वो लोग, पक्का है इन्फॉर्मेशन कंफर्म है। मैं तो ये अल्लाह माफ़ नहीं करेगा, ये गलत काम नहीं करना हमको। वो हमने सब कुछ, आप बहुत अच्छे आदमी, इसलिए जा रहा हूँ मैं। तो इन्फॉर्मेशन वो फोटो और वीडियो वो लोग के साथ बात किया हुआ वीडियो पूरा वीडियो सहित रखा हूँ, फोटो के साथ ही है वो लोग का सब मेरे पास, मगर मैं ये काम नहीं करेगा, ये गलत है, ये अच्छे आदमी को अल्लाह माफ़ नहीं करेगा हमको, इसलिए मैं जा रहा हूँ।
यसमा के भन्छ भने?
उसले त्यही हुन्छ के मलाई चाहिँ नि अल्लाहले पनि माफी गर्दैन, तँ चाहिँ एकदम राम्रो मान्छे रहेछस्, त्यस कारणले म चाहिँ अब यो काम गर्दिनँ, म छोडेँ, अब म चाहिँ नि हिँडेँ भने इन्डिया गएँ भने चाहिँ ऊ अब इन्डियन बनेर गरेको छ नि त होइन, अनि म चाहिँ नि गएँ, तर तँलाई चाहिँ छोड्दैनन् उनीहरूले चाहिँ, जसले चाहिँ मलाई लगाइराखेको हो भनेर चाहिँ भन्छ। अब त्यसपछि चाहिँ ऊ चाहिँ अब सम्पर्कमा यो फोन नम्बर पुरै सम्पर्कविहीन भयो। त्यहाँदेखि चाहिँ कुनै प्रकारको च्याट अथवा कुनै प्रकारको म्यासेजहरू उसले चाहिँ नि पठाएन। र हामीले चाहिँ अब यहाँ बाहिर के आइरहेको छ भने किन उजुरी गरिएन भन्ने कुराहरू पनि आइरहेको छ, तर टाइममै हामीले प्रहरीसँग कुरा गऱ्यौँ र तत्काल जाहेरी दिन जरुरी थिएन, आवश्यक परेपछि जाहेरी दिने भन्ने सरसल्लाह सिआइबीसँग भएको थियो। र यो प्रधानमन्त्री केपी ओलीको जानकारीमा पनि छ यो घटना, उहाँलाई पनि मैले समयमै जानकारी दिएको छु, उहाँसँग भेटेर कुरा गरेको छु। र यसलाई सिआइबीले हाम्रो अपराध अनुसन्धान ब्युरोले हेरिराखेको छ। र सबभन्दा पहिले चाहिँ यो प्रदीप रोकाए भन्ने मान्छे फेला पऱ्यो। यो फोन नम्बर कसको हो त त्यसबाट खोज्ने क्रममा यस्तो देखि कि त्यो फोन नम्बर खास गरी यो 13लाई चाहिँ बेसी हामीले हेरेको छौँ। 9813 वालालाई हेर्दाखेरि हुम्लाको मान्छेको नाममा निकालिएको सिम निकालिएको छ। अनि त्यो सिम कहाँबाट निकालियो भन्दाखेरि बस पार्कबाट निकालेको देखियो। त्यो मान्छेलाई प्रहरीले खोज्दै जाँदाखेरि त्यो सरल ढङ्गले फेला परेन, उसले त दर्जनौँ सिमहरू निकालेको देखियो त्यो मान्छेले त। अनि अब यो त चल्दैन, तर उसले निकालेको अर्को सिममा चाहिँ नि कन्ट्याक्ट गर्दा कन्ट्याक्ट भयो, तर उसलाई प्रहरीले आफ्नो ट्रिक लगाएर झिकायो। झिकाएपछि सोद्धाखेरि यो नम्बर कसलाई दिएको भन्दा मैले चाहिँ नि सिम त मैले निकालेको हो, तर मैले चिनेको मान्छेलाई निकालेको र दिएको होइन, त्यो नचिनेको मान्छेले मलाई एउटा सिम चाहियो, मैले नागरिकता ल्याइनँ, मलाई सिम चाहियो, नागरिकता छ भने निकालिदेऊ भनेपछि खाजासाजा खुवायो, मैले निकालिदिएको, देख्दा मात्रै चिन्छु, मान्छे चिन्दिनँ कहाँको हो भनेपछि त झन् समस्या भयो। पछि प्रहरीले फुटेजहरू विभिन्न प्रयोग गरेर उसलाई देखाउँदाखेरि दर्जनौँ फोटोहरू देखाउँदा अनेक गर्दाखेरि मान्छे यो हो भनेर अहिले जो पक्राउ परेको मानिसको फोटो चाहिँ उसले गर्यो। अनि त्यो फेरि अब त्यो अहिलेको सिमहरू चाहिँ सिम झिके पनि त्यो सेटमा फेरि कुन सिम प्रयोग भएको छ विभिन्न प्रविधिहरू प्रयोग गर्दै गएर प्रहरीले अब अर्को उसको कनेक्सनहरू सबै कुराहरूलाई चेक गर्दै जाँदाखेरि यसको ठेगानासम्म पत्ता लाग्यो, नाम पत्ता लाग्यो।
र अहिले चाहिँ मान्छे पनि प्रहरीले पक्राउ गरेको छ।